नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। गिरिबन्धु टी स्टेटको अनियमितताले राजनैतिक भाषणबाजी मात्रै खेपेन कि अनुसन्धान गरेर एमाले अध्यक्ष ओलीलाई जेल हाल्ने धम्की दिने प्रधानमन्त्री प्रचण्डदेखि छानबिन गरे प्रचण्ड नै जेल जानेसम्म ओलीको धम्कीसम्म यो प्रकरणले खेप्यो। अहिले अदालतको फैसलाले अब राजनीतिक फैसला पनि खोजेको छ कि प्रधानमन्त्री प्रचण्डले सम्पादकहरूसँगको भेलामा भने झैं ओलीमाथि डण्डा चलाउँछन् कि ओली नैतिकवान हुँदै यसमा सहयोग गर्छन् या प्रचण्डलाई समेत दोषी गराउँछन्, त्यो हेर्न बाँकी छ। ओली प्रचण्डको भिडन्तमा अदालतको फैसलाले एउटा तरंग राजनीतिमा निम्ताएको छ। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले ओलीको टाउकोमा गिरिबन्धुको तरबार तेर्साएको 6 महिना बित्यो। सत्ता सुरक्षाका लागि ओली धम्काउने अस्त्र बनेको यो प्रकरण राजनीतिक मुद्दा मात्रै बनेको थिएन। ओली र प्रचण्ड एक अर्कालाई धम्की दिने र बालुवाटारको कोठामा सहमति खोज्ने र लेनदेन गरेर निस्किएको धेरैलाई थाहा छ। तर अहिले सर्वोच्चको फैसलाले राजनीतिमा सन्नाटा नै छाएको छ। अदालतले ओलीको निर्णयलाई गैर कानूनी मात्रै ठहर गरेन, पटक पटक प्रचण्डले धम्की दिएको घोटाला साबित समेत हुने बिन्दुमा पुग्यो। अब सुशासनको गान गाएर नथाक्ने प्रचण्ड के ओलीलाई अनुसन्धानको दायरामा ल्याउने हिम्मत गर्छन् कि बाबुराम भट्टराई र माधव नेपाललाई झै ललिता निवास प्रकरणमा जोगाइजे जोगाउँछन्, त्यो आगामी दिनले देखाउला। तत्कालीन प्रधानमन्त्री ओली र भूमि सुधार मन्त्री पद्मा अर्याल भ्रष्टाचारी ठहर होलान् या नहोलान् त्यो अदालतको पूर्ण पाठले बताउला। तर ओलीको उक्त निर्णय भने गैर कानूनी ठहर भयो। ऐन, नियम, आदेश र कानून नै भ्रष्टाचार गर्नका लागि बनाइएको प्रष्ट देखिन्छ। जन्मदै गैर कानूनी ढंगले भएको गिरिबन्धु टी स्टेट राजाका पालादेखि गणतन्त्रसम्मै माफियाको चलखेलको केन्द्रबिन्दु बन्यो। आफ्नै जिल्लाकै भएका कारण यो विषयको विगत र वर्तमानबारे ओली राम्रै जानकार छन्। 53 सालको मन्त्री परिषदको निर्णयदेखि ओलीको निर्णयसम्म सरकारी जग्गा हडप्ने नियत भने प्रष्ट देखिन्छ। कानून नै फेरेर सरकारी जग्गा हडप्न माफियाको लगानी राजनीतिक वृत्तमा टन्नै छ। यही प्रकरणमा समेत ओली निकट मानिने दीपक मल्होत्रा जस्ता भूमाफियाहरूले अहिले सरकारी जमिनमा रजगजको तयारी गरेका थिए। तर अदालतको अंकुशपछि अहिले भूमाफिया मात्रै झस्किएका छैनन्, आफ्नो अर्बौंको लगानी डुब्नेमा चिन्तित पनि छन्। शहरीकरणले जग्गाको मूल्य आकाशिएकाले जग्गा किन्ने र बैना हान्नेको पनि कमी थिएन। अहिले सिरानीको लाल पूर्जा गैर कानूनी ठहर हुने भएपछि धेरैको होस नै उडेको छ। बालुवाटारको बिहानको छलफल लगत्तै मन्त्रिपरिषद बैठकमा समेत अदालतको फैसलाले प्रवेश मात्रै पाएन कि अब ओलीको त्यो निर्णयमा के गर्ने भन्ने विषय उत्थान पनि भयो। हरेक प्रश्नलाई टपेर उत्तर दिन तयार हुने नडराउने ओली रौतहटमा 101 किलोको माला लगाएपछि सयौं रोपनी जग्गा प्रकरणमा भने बोलेनन्। उनी दोषी हुन् कि निर्दोष हुन् त्यो भोलि अनुसन्धानले देखाउला। तर ओलीको राजनैतिक भविष्यमा भने एउटा कालो धब्बा भने थोपरिएको छ। सरकारी जमिन घोटाला गर्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देखिएका छन्। पशुपतिको जग्गा हडप्नेदेखि मसान घाटसम्म माफिया तम्सिएका छन्। संवैधानिक अदालतले सम्माननीय पूर्व प्रधानमन्त्री ओलीको निर्णयलाई उल्टाएपछि आएको कानूनी र राजनीतिक तरंगले केही प्रश्नहरू सिर्जना गरेको छ। के प्रधानमन्त्री प्रचण्डले अब अदालतले बाटो खोलेपछि ओलीमाथि अनुसन्धान गरी दोषी निर्दोष पत्ता लगाउलान्? के चर्चा गरे जस्तै यो प्रकरणले ओली र अर्याललाई जेल नै पुर्याउँछ या ओलीले भने झैं छानबिनले प्रचण्डलाई समेत जेलको बाटो देखाउँछ? संवैधानिक अदालतको फैसलापछि पूर्ण पाठले अनुसन्धान गर्न सरकारलाई निर्देशन दिला कि नदेला? के यो नीतिगत भ्रष्टाचार मात्रै हो कि आर्थिक अनियमितता पनि हो? अर्बोको जग्गाको चलखेलले अर्बपतिमा रुवाबासी निम्ताउँदैछ अनि कित्ताकाट गरेर बैना हान्ने सर्वसाधारणको समेत रुवाबासी हुँदा जिम्मा कसले लिन्छ? या यो फेरि ओली प्रचण्डको लेनदेनको विषय मात्रै बन्छ? अब यो प्रकरण अख्तियारको अख्तियारी बन्छ कि बन्दैन? ओलीमाथि लागेको नैतिक कालो टीकाले अब एमालेलाई कता डोर्याउँछ? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। गठबन्धनमा गिरिबन्धु टी स्टेट प्रकरणबारे अदालतको फैसलामा छलफल गरेर निष्कर्ष ननिकालेका प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको बैठकमा पनि पक्कै छलफल चलाए होलान्, जहाँ सरकारले यसलाई नजिकबाट हेर्ने भनिरहेको छ। सरकारकै प्रवक्ता भने जनताको हितमा हुने गरी यो विषय अगाडि बढे र यसलाई नजिकबाट निहालेको बताउँछिन्।
यो विषयमा छलफल गरेर आवश्यक गरेर जनताको हित, राष्ट्रको हितको पक्षमा अब काम गर्ने कुरा हुन्छ, त्यसलाई हामी त्यही अनुसार अगाडि बढाउँछौँ।
प्रक्रिया पनि कसरी बढ्ला भन्ने आम चासो छ अहिले।
नै आम चासो छ। त्यो विषयमा अब छलफल नभएको विषयमा, निष्कर्षमा नपुगेको विषयमा त्यो बोल्दा त्यति राम्रो हुँदैन होला। सो निष्कर्षमा पुगिसकेपछि हामी तपाईँको बिचमा राख्नेछौँ।
गिरिबन्धु टी स्टेटको जग्गालाई मन्त्रीपरिषदको बैठकले 2078 साल वैशाख 13 गते सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। निर्णय खारेजीको माग गर्दै अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र र भक्तराज भारती समेतले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। संवैधानिक इजलासले गिरिबन्धुको जग्गा सट्टापट्टा गर्न दिने मन्त्रीपरिषदको निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व निर्णय भएको कारण देखाउँदै बदर गरिदिएको छ। अहिलेसम्मकै ठूलो नीतिगत भ्रष्टाचार मानिएको यो मुद्दामा संवैधानिक इजलासले फैसला सुनाउँदै सामान्यतया हदबन्दी भन्दा बढी जग्गा जफत नै गर्नुपर्ने आदेश दिएको छ। मन्त्री परिषदबाटै एकमत भई गरिएको यो निर्णयमा नीतिगत भ्रष्टाचारका साथै ठूलो लेनदेनको आशंका गरिएको छ। कानूनले अख्तियारी नदिएको विषयमा कानूनै संशोधन गरी गरिएको यस निर्णयमा जहाँ तत्कालीन प्रधानमन्त्रीदेखि मन्त्रीहरू हुँदै स्थानीय सांसद समेत यस मुद्दामा तानिन सक्ने कानूनविदहरू बताउँछन्।
पक्कै पनि यो विषयमा केही प्रकाश पारिएला होइन, किन भन्दा रिट निवेदनमा लेखियो, त्यही कुराको बहस गरियो भनेपछि जे कुरा इजलासमा छलफल भएको थियो त्यो विषयमा पक्कै पनि त्यहाँ केही लेखिन्छ होला। नीतिगत भ्रष्टाचारको उपज हो भन्ने कुरा मुद्दामा लेखियो नि त। भनिसकेपछि त्यो निर्णय गर्दाखेरि सुरुमा कानुन संशोधन नहुँदै त्यो चाहिँ सट्टापट्टा गर्न दिने निर्णय गर्दाखेरि पनि केही भएको छ कि, लेनदेनै भएको छ कि, रिस्वत लिएर पो गरिएको थियो कि, त्यो पाटो रिटमा त खुल्ने कुरा भएन, तर चाहिँ त्यो थियो कि भन्ने एउटा त्यो पनि अनुमान। दोस्रो, ऐन ल्याउँदाखेरि, ऐन संशोधन गराउँदाखेरि पनि विधेयक त क्याबिनेट हुँदै, क्याबिनेटबाट पास हुँदै अनि चाहिँ संसदमा दर्ता भएर अनि त्यहाँबाट चाहिँ ताली ठोक्ने हो, त्यही प्रक्रियाबाट आयो होइन। त्यहाँ त अरू पनि सांसदहरू पनि त्यहाँ संलग्न रहेका थिए।
योजनाबद्ध ढङ्गले सबै प्रपञ्च मिलाएर आएको
हजुर, हो, त्यो प्रकरणमा कहीँ चाहिँ घुस लेनदेन गरेर अनि घुस लिएर चाहिँ मन्त्री परिषदबाट निर्णय गराउने, मन्त्री परिषदबाट विधेयकहरू फरवार्ड गर्ने, यो चाहिँ हदबन्दी छुट दिने सम्बन्धी, सट्टापट्टा गर्ने सम्बन्धी निर्णय गर्ने अथवा कानुन पारित गर्दाखेरि पनि विभिन्न पार्टीका, सबै पार्टीको यसमा त एकमत छ, सबै पार्टीकोलाई चाहिँ कतै पार्टी अथवा पार्टीका नेतालाई चाहिँ अथवा सांसदलाई, स्थानीय सांसद खास गरेर होइन, कहीँ प्रभाव पार्नलाई कहीँ पैसाको लेनदेन भएछ भनेदेखि त त्यो त नीतिगत भन्न मिलेन नि, त्यसलाई त्यो नीतिगत निर्णय मात्रै भन्न मिलेन नि। नीतिगत निर्णयभित्र पनि कसुरजन्य चाहिँ निर्णय रहेछ, गैर कानुनी कसुरजन्य निर्णय गरिया रहेछ भनेदेखि त त्यो त फेरि भ्रष्टाचार यो चाहिँ को अनुसन्धानसँग सम्बन्धित विषय पनि बन्छ। त्यसकारण अहिले अदालतले मूल रूपमा हेरेको भनेको कानुनी प्रश्नमा हेरेको, कानुनी र संवैधानिक प्रश्नमा हेरेको, तर त्यो कसुरको प्रश्नमा, कसुर भएको हो कि होइन भन्ने प्रश्नमा हेर्न नसकिने चाहिँ होइन। यसमा यता नीतिगत अथवा कानुनको विषय भए हुनाले यसमा चाहिँ पुरै इम्युनिटी पाइन्छ भन्ने कुरा होइन। त्यो गर्दाखेरि पनि, त्यो कानुन ल्याउँदाखेरि अथवा त्यो निर्णय गराउँदाखेरि पनि घुसको लेनदेन भएको रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न सकिने विषय हो। यो कुरा चाहिँ अहिले पनि ओपन छ।
यस प्रकरणमा विशेष गरी तत्कालीन प्रधानमन्त्री ओली सहित तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमा रहेका तत्कालीन भूमि व्यवस्थाका सचिव टेकनारायण पाण्डे समेतको गिरोहसँग मिलेमतो रहेको आशंका छ। अदालतको आदेशसँगै नैतिक संकटमा रहेका एमाले अध्यक्ष ओली लगायतमाथि अब के हुन्छ जनजनको चासो छ। यदि पूर्ण फैसलाले अनियमितता नै देखेर सरकारलाई अनुसन्धान गर्न आदेश दिए एमाले अध्यक्ष ओली लगायतका नेताहरू तानिने पक्का छ। तर अनुसन्धान गर्ने जिम्मा पाएको एक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई नै ओली अनुकूलका व्यक्ति हुन्। त्यसैले यस प्रकरणमाथिको अनुसन्धान के हुन्छ भोलिका दिनले देखाउला। तर ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा सरकारलाई फाइल खोल्न चुनौती दिँदै गठबन्धनका नेता नै जेल जान सक्ने चेतावनी भने दिँदै आइरहेका छन्।
टी स्टेटको फाइल खोल्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले भने फाइल खोल्नुहोस्, गठबन्धनका को को जान छ जेल जानुहोस्। नेकपा एमाले कुनै फाइल खोले पनि केही गरे पनि नेकपा एमालेलाई त्यो फाइलसँग कुनै त्रास होइन, फाइल खोल भन्छ नेकपा एमाले सरकारलाई, फाइल खोल, कारबाही गर। 100 किलो सुन 61 कसरी भयो? म सरकारलाई सोध्न चाहन्छु, सरकारसँग राष्ट्र ब्याङ्कमा एउटा सुन पगाल्ने मेसिन छ, त्योभन्दा बढी शक्तिशाली 5वटा सुन पगाल्ने मेसिन तस्करहरूसँग कसरी भयो? कसरी भयो? अनि
यता पटक पटकको ओलीकै कारण संसद विघटनदेखि विभिन्न अनियमिततामा एमाले जोडिँदा पार्टी पंक्ति नै ओलीको विकल्प खोज्नुपर्ने तर्क समेत हुन थालेको छ। यद्यपि एमाले र ओलीमाथि भने गिरिबन्धु प्रकरणले कानुनीदेखि राजनैतिक बचाउमा उत्रनुपर्ने बाध्यता यति बेला आइलागेको छ।
कस्तोमा हुन्छ भने पोख हुन्छ क्या, कहिलेकाहीँ अब कुनै चिज बढी आइदियो भने त्यसैमा पोख भइदिने। तर अब मुद्दा दायर गर्दाखेरि हेर्दाखेरि चारैतिरबाट एभिडेन्सहरू जुटाउने, त्यो पनि एक खालको भनौँ न कुनै पार्टीको नेतृत्वमा सरकार छ भने, कुनै पार्टीको नेतृत्वमा छ अथवा गठबन्धनकै छ, अहिले भनौँ नेकपा एमालेको त विरुद्धमा लागेछ चारैतिरबाट गोलबन्द भएर।
अदालतको निर्णय ओली विरुद्ध हो त अहिले यो गिरिबन्धुकै उदाहरण लिँदाखेरि?
होइन, ओली विरुद्ध भन्दाखेरि एक खालको कसरी हुन्छ, एमालेलाई सिद्धाउने भन्ने त्यो खालको।
पटक पटक ओलीले गरेका निर्णय अदालतले उल्ट्याउँदा यिनले गैर कानुनी काम गरेको त देखिन्छ नै, तर काण्डै काण्डमा मुछिएका शीर्ष नेतृत्वको उठबस नै यस्तै विषयको निराकरणका लागि हुने भएकाले पटक पटक ओली र प्रचण्डको भेट र सत्ताको समीकरणको सम्भावना र संकेतलाई नै यस्ता प्रकरणले निर्देश गरिरहेका हुन्छन्। अहिले पनि अदालतको फैसला उत्साहजनक भए पनि प्रचण्डले ओली उप अनुसन्धानको हवाला दिए पनि त्यो तर्साउने बाहेक केही देखिन्न।
पुष्प के अरे केपी ओली नै हुन्, अनि त्यसै गरी भूमि सुधार मन्त्री पद्मा अर्याल, दुईजनाको प्रत्यक्ष संलग्नता देखिन्छ। अरू त त्यहाँ भूमि सुधार मन्त्रालयका यो टिप्पणी उठाउने विभिन्न बिचौलियाहरू, विभिन्न मान्छेहरू होलान् होइन। मेन राजनीतिक नेतृत्वमा त ओली नै हुन्, ओली नै यसमा पर्छन्। अब यो चाहिँ अब प्रचण्डले यसलाई चाहिँ राजनीतिक सौदाबाजी गर्ने हतियार मात्रै बनाउँछन् कि साँच्चै कारवाही गर्छन्, साँच्चै चाहिँ उनले चाहिँ दह्रो खुट्टा टेकेर चाहिँ अगाडि बढ्छन्, त्यो हेर्न बाँकी छ। अब अहिले चाहिँ यो चाहिँ उनले चाहिँ भोलि काङ्ग्रेसले कथन कदाचित समर्थन फिर्ता लियो भने एमालेको समर्थनमा सरकारकोमा म रहिरहन्छु, सरकारको नेतृत्व कायम रहन्छ भन्ने उनले बार्गेनिङकै हतियार बनायो भने त धेरै धेरै अगाडि बढ्न सक्दैन। जस्तो ललिता निवासमा भुटानी काण्डमा जस्तो डिसमिस भयो नि, जुन प्रकारले अपेक्षा गरेको थियो बढ्न सकेन नि। यो गिरिबन्धु टी स्टेट पनि यस्तै हुन्छ कि भन्ने शङ्का छ। अब यो शङ्काको भरमा त कुरा गर्नु भएन। अब हेर्दै जाउँ यो कसरी प्रधानमन्त्रीले यसलाई अगाडि बढाउँछन्, यसको अगाडिको प्रक्रियाबाट थाहा हुन्छ।
त्यसो त गिरिबन्धु प्रकरणबारे सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले छानबिन गर्ने पक्षमा आफू रहेको बताएका थिए। गिरिबन्धुलाई हदबन्दी छुट दिएको जग्गामा भएको नीतिगत भ्रष्टाचारबारे बिस्तारै छानबिन हुने उनको भनाइ छ। ओलीले त्यस लगत्तै आक्रोशपूर्ण चुनौती दिँदै आएका छन्। केही दिन अघिसम्म गिरिबन्धु प्रकरणमा फाइल खोल्न सरकारलाई नै चुनौती दिँदै हिँड्ने ओली अदालतको आदेशपछि भने यस विषयमा केही बोलेका छैनन्। जहाँ उक्त जग्गामा बिचौलियाले करोडौं खर्च गरिसकेको बताइन्छ। जग्गाको अहिले मूल्य झण्डै 50 अर्ब रहेको बताइन्छ, जहाँ कट्ठाकै औसतमा 1 करोड रुपैयाँका दरले किनबेच हुने गरेको छ। जसअनुसार 344 बिघाको मूल्य 68 अर्ब रुपैयाँ हुन्छ। प्रक्रिया पूरा भए लगत्तै कम्पनीका सञ्चालकहरूले प्लटिङ सुरु गरिसकेका थिए, तर अदालतको अंकुशपछि अहिले भूमाफिया मात्रै झस्किएका छैनन्, आफ्नो अर्बौंको लगानी डुब्नेमा चिन्तित पनि छन्, जसलाई ओलीले बुद्धि नभएकाको माफियाको संज्ञा दिएका छन्।
के म भन्दिनँ भने स्पेन र अर्जेन्टिनाका बिचमा फुटबल खेल हुन्छ, तपाईँ र म यहाँ बाजी राख्छौँ, म हार्छु तपाईँले जित्नुहुन्छ। ब्राजिल जिम्मेवार हुन्छ कि स्पेन? टेलिभिजनमा हेरेर यहाँ बाजी राख्ने, यहाँ हारजित गर्ने यस्ता कमिसन एजेन्टहरू, बिचौलियाहरू कहीँ छन् भने त्यो मेरो जिम्मा होइन। कसैले म मिलाउँछु, म यो गर्छु, मैले गर्छु, कानुन संसदमा मैले पास गर्छु भन्छ भने ऊ न संसद न केही। अब त्यस्तो कुरामा कसैले इन्भेस्ट गर्छ? उद्यमीले त्यस्तो कुरामा लगानी गर्छ जस्तो लाग्दैन। अब कुनै हुसु उद्यमी छ भने
तत्कालीन राजा ज्ञानेन्द्रको शासनकालमै उक्त जग्गा बिक्रीका लागि लबिङ गरेकोमा उनीहरू पनि असफल भए। ओली 2072-73 मा प्रधानमन्त्री हुँदा पनि यस सम्बन्धी प्रयास गरेका थिए। जतिबेला उक्त प्रयास सफल नभएपछि ओली दोस्रो पटक प्रधानमन्त्री भए लगत्तै ऐन संशोधन गराई जग्गा बिक्री गर्ने बाटो खोलियो। ऐन संशोधनको क्रममा प्रतिनिधि सभा र राष्ट्रिय सभामा केही सांसदको चर्को विरोधका बावजुद पनि पारित भएको थियो। ऐन बनाउन नै नीतिगत भ्रष्टाचार भएको भन्दै केही सांसदले विरोध समेत जनाएका थिए। पछि ठूला पार्टीका प्रमुख नेताको दबाव र स्वार्थमा दुवै सभाबाट विधेयक पारित भयो। ऐनको दफा 12 ग मा संशोधन गरी हदबन्दी भन्दा धेरै जग्गा बिक्री वितरण तथा सट्टाबट्टा गर्न नपाइने उल्लेख छ। तर उपदफा 2 थपेर त्यसबाहेकको हकमा समेत सट्टापट्टा तथा स्थानान्तरण गर्न दिने प्रावधान घुसाइयो। ऐनको यही प्रावधानका आधारमा हदबन्दी भन्दा धेरै जग्गा बिक्री गर्ने चलखेल अघि बढेको थियो। यस प्रकरणमा अदालतको पूर्ण फैसला आउन बाँकी नै छ। रिट दायर गर्नेहरूले नै नीतिगत अनियमितताको आशंका देखाइसकेको र सर्वोच्चको हिजो आएको फैसला र अब आउने पूर्ण फैसलाले थप अनुसन्धान गर्न बाटो खोलिदिए अख्तियार सामु अनुसन्धानको बाटो खुल्नेछ।
नैतिक हिसाबले एउटा नागरिकको हिसाबले तपाईँलाई मैले प्रश्न गरेँ, नैतिक हिसाबले केपी शर्मा ओलीको राजनीतिक भविष्य के रह्यो अब यो?
होइन, उहाँले त अब मैले चाहिँ यसमा मैले घुस लिएर गरे होइन भन्नु पाउने हुनुभयो नि त उहाँले। अब त्यही नै भन्नुहुन्छ होला नि त उहाँले। कारोबार त अनेक भइरहेछ होइन, त्यो मलाई थाहा छैन यिनीहरूले के के गरे।
त म प्रभावमा परे अर्थात् म वास्तवमा
प्रभावमा परिन भन्नुभयो र प्रभावमा नपरिकन गरे रहेछ भने त फेरि हामीले यत्तिकै डाम्ने कुरा भएन। उहाँले भन्न सक्ने हुनुभयो।
त प्रधानमन्त्री त्यो प्रभावमा नपरी यत्रो निर्णय गर्छ,
एजम्सन त गर्न पाइयो। त्यो एजम्सन गरेर प्रमाण पनि त हामीले जुटाउँदै जानु पर्यो नि त। हामी जसले एजम्सन गर्छौँ उसको दायित्व के हुन्छ भने मैले ठुलो आरोप लगाएँ केपी ओलीप्रति, त्यतिखेरको प्रधानमन्त्री क्याबिनेटप्रति भने अब त्यो आरोप पुष्टि गर्ने गरी मैले सूचना सङ्कलन गर्ने होइन र त्यो सम्बन्धित निकायमा दिने। अनि प्रमाण सङ्कलनमा त फेरि म होइन नि त, म त अधिकार अख्तियारवाला होइन। अख्तियारवालालाई प्रमाण सङ्कलनमा फेरि चाहिँ उसलाई चाहिँ प्रेरित गर्ने, सूचना त्यहाँ पुर्याइसकेपछि ऊ चाहिँ अनुसन्धान तहकिकाततिर लागेर प्रमाण सङ्कलनतिर लाग्ने, त्यो उसको पाटो हो। हामीले चाहिँ यो त कम्प्लिमेन्ट गर्ने हो नि। फेरि नागरिकको छुट्टै अदालत, नागरिकको छुट्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएर त्यो अधिकार हामीले लिने होइन नि। हामीले त खालि एउटा चाहिँ यसलाई परिपूरण गर्ने हो, कम्प्लिमेन्ट गर्ने हो। त्यस कारणले हामीले आशंका गरेका छौँ भने त्यो सम्बन्धी सूचनाहरू हामीले सङ्कलन गरेर विश्लेषण गरेर यतापट्टि हेर्नुपर्छ है भनेर सम्बन्धित निकाय, साधिकार निकायमा हामीले पठाउनु पर्ने हुन्छ। उसले त्यो पाटोमा हेर्नुपर्ने हुन्छ। अहिले कहिले कसैले होइन मैले त डिसिजन पो गरेँ, तर डिसिजन गर्दाखेरि म कहाँ प्रभावित भएको छु, मैले कहाँ चाहिँ रिस्वत लिएको छु र भन्यो भने रिस्वत लिएको कुनै एभिडेन्स आयो भनेदेखि त फेरि एउटा एभिडेन्सले सिधाइहाल्यो नि त्यसपछि त।
उनीमाथि उठेको यो अहिले तत्काल यो आदेशसँगै चाहिँ नैतिक प्रश्न चाहिँ उठ्यो होइन?
नैतिक प्रश्न त 100% उठ्यो, नैतिक प्रश्न उठ्यो।
अहिले धमाधम सरकारी जग्गा हडप्ने उप छानबिनदेखि मुद्दा दायर भइरहेका छन्। काठमाडौँका मेयर बालेन शाहदेखि संघीय सरकारका गृहमन्त्री समेत यसलाई आफ्नो प्राथमिकतामा राखेर अघि बढिरहेको बताइरहेका छन्। पटक पटकका अदालतका निर्णयहरू राजनीतिको शिकार भएको नजिर हामीमा छ नै। अब सरकारले दरो खुट्टा टेक्दै पूर्व प्रधानमन्त्रीदेखि माफियासम्मकै लहरो तानेर कारवाही गर्न सके कानुनी राज स्थापना हुनेदेखि जनताको नैराश्यता चिर्दै आशाको सञ्चार गर्ने मौका सरकारमाथि छ। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।